सहितको यात्रा। यो घर मन पऱ्यो क्या मलाई डिजाइन।
उदयपुरको मालबासे भन्ने गाउँमा जाँदाखेरि गाईघाटबाट यो ठाउँसम्म गाडीमा आयौँ। अब यहाँबाट चाहिँ गाडीबाट उत्रेपछि लगभग 1.5-2 घन्टाको पैदल यात्रा सुरु हुन्छ। गाडीको बाटो त बनिएको छ, तर गाडी अहिलेसम्म गुडेको छैन यो बाटोमा। त्यसैले गर्दाखेरि यहाँको सबै व्यक्तिहरूले सरसामान गाडीको बाटोबाट ओसारेर आफ्नो घर पुर्याउनुपर्छ। मालबासेको पास्टर हुनुहुन्छ युएल मगरज्यू। अनि यहाँ पर चाहिँ हामी सँगै गाईघाटबाट सम्मेलनको निम्ति गएको विश्वासीहरू, हामी पनि उहाँहरूसँगै पैदल यात्रा गर्दैछौँ। पास्टर दिलकुमार दार्जिलिङबाट, मसँगै, हामी सँगै यो सेवामा छौँ। परमेश्वरको छोरी मिरा राई पछाडि आउँदैछ। यो गाउँमा चाहिँ स्तुति प्रशंसा आराधना गर्न मान्छेहरूले प्रभुलाई महिमा दिनको निम्ति चाहे तापनि वाद्यवादनको बहुत दुःख छ। हामीले झापाबाटै गिटार बोकेर आएको छौँ। अनि यो चाहिँ मिराले गिटार बोकेर मण्डली भवनतिर यात्रामा छौँ हामी। ल, यो पारीको गाउँ छोडेर आएको है अहिले हामी चाहिँ। देख्दा चाहिँ सुन्दर गाउँ छ। आधुनिक समयको बेलामा पनि यहाँका मानिसहरू खरले छाएको जातित्व घरमा साह्रै मजाले बसेको छ। अनि हामीले पनि यो घरहरूमा बसेर साँच्चै नै एउटा भिन्न प्रकारको वातावरणलाई महसुस गर्ने मौका पायौँ। प्रभुलाई स्तुति होस्, यो ठाउँमा पनि मण्डली परमप्रभु परमेश्वर सुरु गर्नुभएको छ। यहाँको विश्वासीहरूको प्रमुख खेती भनेको चाहिँ यो बाख्रा पालन रहेछ। अनि यो बाख्रा पालनको आम्दानीद्वारा नै यहाँको परिवार चल्छ, मण्डली चल्छ, मण्डलीको सेवकहरू बाँचेका छन्। उदयपुर मालबासेको चर्च भवन साह्रै सुन्दर दृश्य छ, यहाँबाट देखिन्छ। लो, उदयपुर मालबासे चर्चभित्रको परिवारहरू है, विश्वासी परिवार। यस्तो ग्रामीण भेगमा पनि मण्डलीहरू वचन सुन्नको लागि एकदम तृषित छन्। मण्डलीको सेवा सकेपछि 12 बजी आफ्नो घरमा खाना खानु पुग्दो रहेछन्। मण्डलीले खानाको व्यवस्था नगर्दो रहेछ त्यहीँनिर। आफ्नो आफ्नो घरमा गएर खाना खाएर फेरि दिउँसोको सेवाको लागि ठक्कै समयमा आइपुग्छन् है। यो हामी बसेको घर, मालबासेको मण्डलीमा हामी सेवामा जाँदा प्रत्येक रात प्रत्येक घरमा, विभिन्न घरमा गएर हामीले बास बस्यौँ। यो घर ल हेर्नुहोस् त, सिँढी चढ्नु कति गाह्रो छ। अनि परमेश्वरको छोरी मिरा, मेरो श्रीमती चाहिँ यहाँ पाहुना भएर गएको, यसरी चढिराखेका छन्। बडो आनन्द लाग्यो यो घरमा बस्न। यो प्रकारको एउटा ट्रेडिसनल हाउस विलुप्त हुँदै गएको बेलामा। ल, यो किचन हो। यहाँनिर आज हाम्रो लागि बिहान मजाले खाना बनिँदैछ। घरको भाउजूले आफ्नो गवाही सुनाउँदै दाउराको आगोमा खाना मजाले बनाउँदैछ। उहाँको गवाही पनि शक्तिशाली रूपमा सुन्दैछु। साथै यसरी चुलामा, आगोमा, दाउरामा बालेको खाना खान पाउँदा अर्कै मजा आउँदो रहेछ, आनन्द। प्रभुलाई धन्यवाद होस्। ल, आज फेरि हामी यो घरबाट बास बसेर अर्को घरमा बासमा जानुपर्ने, अनि म चाहिँ सामान लिएर झर्दैछु है। यो उस्तै मान्छे चाहिँ यहाँनिर सिँढीमा ओर्लनु पनि निकै गाह्रो हुँदो रहेछ। तर जस एउटा छुट्टै आनन्द भएको छ। परमेश्वरलाई धन्यवाद होस्, मालबासेमा जाने मौका पायौँ अनि यो एउटा सम्झना स्वरूप यो एउटा क्याप्चर गरेर भिडियो पनि राख्ने मौका पायौँ।
उदयपुरको मालबासे भन्ने बस्तीमा भएको मण्डली सानो भए त के भयो र, यहाँको विश्वासीहरूको हृदयमा परमेश्वरको वचनप्रतिको तृष्णा देख्दाखेरि साँच्चै हामीलाई पनि ऊर्जा मिलेको छ। बिहानको 9 बजीदेखि लिएर बेलुकाको 6 बजीसम्म एक टक लगाएर परमेश्वरको वचन सुनेको देख्दाखेरि मण्डलीमा कति धेरै परमेश्वरको वचनको सिँचाइको आवश्यकता छ। समयको अन्तिममा परमेश्वरको वचन सबैतिर पुग्न जरुरी छ। आज सम्मेलन सकिएर फर्किने क्रममा गाउँभरिको बालबालिकाहरू आफ्नो घर छोडेर हामीलाई बाटोसम्म बसमा छोड्नको निम्ति भेला भएको बेलामा यो बालबालिकासम्म पनि एउटा सम्झना स्वरूप केही भजनहरू हामीले गाइराखेका छौँ। बाल कोरसहरू गाउँदै नानीहरू बडो जोसको साथमा गिटारको धुनमा ताली पड्काउँदै पड्काउँदै गाइराखेको देख्दाखेरि साह्रै आनन्द लागेको छ। सायद फेरि यो ठाउँमा हामी पुग्न पाउँला नपाउँला, तर यो एउटा भिडियो सम्झना स्वरूप सधैँभरि मेरो मनसपटलमा घुमिराख्नेछ। कुनै समय सायद यो बालकहरूसँग मेरो भेटघाट हुँदाखेरि यिनीहरूमध्ये कतिजना परमेश्वरको सेवक भएर सेवा गरिराखेको देखौँला, या कतिजना वैदेशिक रोजगारमा विदेश गएको होला, या विभिन्न प्रकारको घटनामा परेर जीवनको यात्रा अगाडि बढाइराखेको होला। तर जे होस्, आज यिनीहरूको बाल्य अवस्थाको अबोधपनलाई देख्दै मिलेर परमेश्वरको स्तुति गाएर यो भिडियोलाई क्याप्चर गर्ने मौका पाएकोमा म साह्रै आभारी छु। प्रभुको जनहरूले यो भिडियो हेरेपछि अवश्य यो मालबासे 4 उदयपुरको निम्ति प्रार्थना गरिदिनुहुनेछ।
प्रभु येशू ख्रीष्टले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, यिनीहरूलाई नरोक, किनभने यस्तैहरूको निम्ति नै परमेश्वरको राज्य हो। यदि कोही परिवर्तन भएर बालक जस्तो भएन भने त्यो कुनै रीतिले मेरो राज्यमा प्रवेश गर्न सक्दैन भनेर भन्नुभएको रहस्यहरू अवश्य पनि परमेश्वरले हामीलाई बालकहरू जस्तै परिवर्तनशील, क्षमाशील, प्रेमले भरिएको, अबोधपन भएको चाहनुहुन्छ। आज यहाँको बालकहरूसँग एकछिन भए पनि यिनीहरूको मन खुसी हुने एउटा गीतहरू गाएर साथ मैले दिएँ। म आफै पनि आनन्दित छु र यो नानीहरू पनि खुसी भएका छन्। अब केही क्षण पछाडि यो नानीहरूले हाम्रो सरसामानहरू टक्कै बोकेर गाडीसम्म छोड्नको निम्ति आउँदैछन्।
यो लोकल गुन्द्रुक अचार हो, यो लोकल कुखुराको सिरुवा हो। यो भनेको चाहिँ हाम्रो एकदम नेपालीले नखाइ नहुने वस्तु हो यो। यो चाहिँ ड्रिङ्क्स हो। ए भने यो हार्डीको होइन फेरि। हुन्छ भाइ, बाई बाई।
सम्मेलन सकेपछि स्थानीय मण्डलीहरूले गाडीसम्म हामीलाई छोड्नको निम्ति आउनुहुँदैछ। पास्टर बुवा, पास्टरनी आमा, मण्डलीको अरू सदस्यहरूले हामीलाई कोसेली दिएर आफै बोकेर पर गाडीसम्म पुर्याउन आइराखेका छन्। कति धेरै वास्ता र माया हो यहाँनिर परमेश्वरको जनहरूप्रति। 2079 को पहिलो महिना वैशाख 5 गतेदेखि 8 गतेसम्म उदयपुरको मालबासे भन्ने ठाउँमा 3 दिनको जागृति सम्मेलनमा लिएको केही तस्बिरहरू। सुन्दर ठाउँ छ अनि शान्त वातावरण छ। उच्च जागृति चर्चको पास्टर नोएल मगरज्यू र पास्टर आमाप्रति हामी आभार व्यक्त गर्छौँ। मेरो श्रीमती मिरा राई मसँगै योपालि धेरै लामो वर्षपछि अनि प्रकृतिको सुन्दरतालाई अवलोकन गर्दै हामी आफ्नो सेवकाईको गन्तव्यतिर पुगिसकेका छौँ। प्रभुले आशिष दिउन्।